टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अब यो सियो फ्याक्ट्री खोलेपछि तिमी र म मालामाल हुने भयौँ। अब यहाँ कुरो के चाहिँ एउटा अड्कियो भने अब त्यो फ्याक्ट्रीमा अब त्यसको म्यानेजर त म हुने भइहालेँ।
के अरे? को म्यानेजर?
म म्यानेजर हुने होइन।
कसरी त म्यानेजर? म हो, म के हो त?
म चाहिँ के त्यसको पद के मेरो?
तेरो पद पखै। फ्याक्ट्री भनेपछि युनियन हुन्छ। ल युनियनको अध्यक्ष ल त।
ए युनियन अध्यक्ष? त्यसो भए हुन्छ ल।
मान्छे मात्रै सानो हो कि बा, यसको दिमाग नै यत्रो बडेमानको छ।
चुप लाग त।
अब हामीले चाहिँ एउटा सियो खोल्न खोजेको होइन, त्यसमा लगानी गरिदिनु पर्यो।
सियो के खोल्न खोज्या भने? सियो फ्याक्ट्री भन्न, बुझिने गरेर भन्दैन।
फ्याक्ट्रीमा
ए सियो फ्याक्ट्रीमा लगानी गर्यो भने फाइदा चाहिँ के हुन्छ त्यो थाहा पाउनु पर्यो नि त।
अब फाइदा कति छ कति, यसको फाइदा सुनि साध्यै छ, 3 दिन 3 रात भन्दा पनि सकिँदैन, त्यति फाइदा छ। आफ्नै देशमा सियो फ्याक्ट्री खोल्यो भने के हुन्छ भन्दाखेरि आफ्नै देशमा
ती पुवाल परेको लुगा किन लाउने?
किन लाउने?
200 रुपियाँमा कपडा किन्ने, 400 रुपियाँमा कपडा किन्ने, ट्याक्क 400 रुपियाँमा किनेको कपडा आफ्नै फ्याक्ट्रीको सियोले चाहिँ सिलाउने।
लुगा किन सियोले सिलाउने।
ल ठिक छ, मैले सियो फ्याक्ट्रीमा लगानी गर्ने भए।
ए बा, यत्रो फ्याक्ट्री जस्तो चलाउने कुरा मामासँग सल्लाह गर्नु पर्दैन? अस्ति न जाब त्यो तरकारी लाउने ठाउँमा त उनले भनेको ठाउँमा लानु भनेर बटारिरहेछन्। विचार गर है।
ए हो त साँच्ची, मामासँग भन्दा पहिला त मामाको भान्जीसँग पो सल्लाह गर्नु पर्यो, हाम्रो घरासी सल्लाह गर्नु पर्ने भयो। एकछिन है, हामी बाहिर जाउँ ल।
ए होइन,
कहाँ कुरा तपाईँहरू कस्तो कुरा गरे? यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु त। कहाँ तपाईँहरूको आफ्नो ज्वाइँको घर छोडेर बाहिर गएर कुरा गर्ने भने हजुर? तपाईँको ज्वाइँको घरमा त तपाईँ बसेर सल्लाह गर्नु नि, हामी गइहाल्छौँ नि बाहिर हजुर। सबै त होला जस्तो लाग्यो, तर यसको छोरीले कुरो बिगार्छ जस्तो लाग्यो मलाई।
बिहार्दिनँ, कहाँ बिहार्नु? मिलाउँछ त्यसले, मिलाउँछ भने मिलाउँछ।
यो म्यानेजर त हुने भयो, म्यानेजरको खास काम चाहिँ के हो?
खास काम रे म्यानेजरको खास काम के हुनु नि? अब हिसाब किताबहरू मिलाउने नि, त्यो कम्पनीको भएको हिसाब किताबहरू कति खर्च भए, कति आम्दानी भयो कम्पनीमा कति,
ए ए त्यो त ठुल्ठुलो हिसाब निस्किन्छ होला, त्यस्तो म तँलाई सोध्छु नि फेरि त्यहाँ भन्नुपर्छ है, फेरि मलाई थाहा छैन भन्ने नि त्यहाँ।
त्यो थाहा छैन तिम्रो दिमाग छैन भन्ने कुरा। तर राजु मास्टर, अब जुन त्यो कम्पनीमा अब हुन्छ नि भोलि पर्सि अब म्यानेजर भएपछि त धेरै कारोबारहरू हुन्छन्, ए कति कति हुन्छन्, अब त्यो साहुले नथाहा पनि गरी क्या, ब्याज पछाडि नथाहा पनि गरी अब धेरै आम्दानीहरू, ए मान्छेहरू यता राख्ने उता राख्ने कारोबार ठुल्ठुलो हुन्छ। अब फेरि त्यहाँ भित्रभित्रको फाइदा चाहिँ आफूले गम गम खाने होइन नि, मलाई पनि दिनुपर्छ नि अलिअलि त।
तँलाई किन चाहियो? तँलाई किन चाहियो? त त्यो युनियनको अध्यक्ष भएपछि तँलाई त्यही मालामाल छ नि, कति छ कति छैन, तँलाई किन चाहियो?
युनियनको अध्यक्ष अब कहाँबाट आउँछ? युनियनको अध्यक्षलाई कुर्सीमा बसेर भएर पैसा आउँछ? कसरी आउँछ?
कहाँबाट आउँछ भन्छ। तँलाई त कति छ कति छ के कुरो बुझ्ने भने। यता सुन, यहाँ सुन।
के?
अब पहिला कारखाना खोल्न दियो हो, कारखाना खोलिसकेपछि अनि त्यहाँबाट युनियन बनायो अरे, यताउता बनायो, ल हाम्रो तलब यति बढाइदिनु पर्यो, यति पर्सेन्ट बढाइदिनु पर्यो भन्यो। पहिला 15% माग गर्यो, गर्दैन नि, 15% नबढाएपछि ल आज नेपाल बन्द, कारखाना बन्द, झ्याप्प पारेर बन्द गरिदियो।
ए बन्द गर्ने?
अनि फेरि बढाउनु बाध्य हुन्छ नि त, 15% बढायो, फेरि ल हामीलाई 25%को तलब बढाइदिनु पर्यो, 25% बढी चाहियो भन्नु पर्यो, फेरि मान्दैन नि त। ल आज फलानु यस्तो यस्तो बन्द छ अरे, बाहिर नेपाल यस्तो बन्द छ अरे, ल कारखाना पनि बन्द भन्यो, झ्याप्प बन्द गर्यो।
अब त्यसै गर्ने है त।
ल तपाईँहरूको सहमति भयो होइन, सल्लाह भयो?
अँ भयो भयो, सल्लाह हाम्रो
ए हाम्रो त खासै सल्लाह नि भएन।
भएन, केही भएन।
त सल्लाह मिल्यो, कुरो भयो।
ए मिल्यो? ए
अब त्यत्रो फ्याक्ट्रीमा लगानी गर्ने साउ त मै हो, होइन?
अँ अब हो नि, अरू त कुरै छैन नि, अरू त पैसा हाल्ने
सबै हो, दुई मात्रै छैन।
अब सबै कुरा मिल्यो, तर एउटा कुरा चाहिँ अलिक मिलेन, त्यो चाहिँ सहमति गर्नै पर्ने भयो।
मान्छे चाहियो। मिल्यो मिल्यो। के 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 भयो फेरि, के भयो, के के भयो?
सहमति गर्ने जस्तो नि गर्छ नि होइन, हामी सहमति त जे कुरा पनि लचकता छौँ नि,
जस्तै नै गरिन्छ नि त्यहाँ त, जे कुरामा पनि हामी लचकता अपनाउँछौँ।
ए त्यसो भने त भइगयो नि त।
एकदमै लचकता हामी।
ल के के कुरो खास के कुरो?
अब त्यसको म्यानेजर चाहिँ अब यो पढालेखा पनि छे, हिसाब किताब नि राम्रो जान्न छे, यसलाई राख्ने कुरो भयो।
तिम्रो छोरीले के म्यानेजर सम्हाल्छिन् हो? नाका आएको स्यान पुस्न नसक्ने मान्छेले म्यानेजर कसरी सम्हाल्छिन्? म्यानेजर त मैले सम्हाल्नु पर्छ।
ए राजु मास्टर, भन्न खोजे के हिसाब किताब गर्न सक्ने मान्छे म्यानेजर हुन्छ कि सिँगार पुस्न सक्ने मान्छे? तिमीले चाहिँ कति पढाएको छौ? जान्ने भएर ठुल्ठुला कुरा गर्दा रहेछौ। मेरो बाउ लगानी गर्ने, तिमी म्यानेजर हुनुपर्ने?
ल ल ल ल ल ल चुरीबुरी बढी भयो तिम्रो।
बसेर
ल ल बस बस बस, ए बसिसक्यो। अब ठिकै छ। अब तिम्रो छोरीलाई, ए तपाईँको छोरीलाई म्यानेजरै बनाइदिने भयो। ल अब युनियनको अध्यक्ष चाहिँ म हुन्छु नि त।
के के अरे अहिले एकैचोटि हानेर ढालिदिन्छु, ठाउँ उठाऊ। अनि
19 फाउन्टेन युद्ध लड्दा पाएको मैले थोकमा, तिनटा दुश्मन च्वाटै काट्यो रिस उठेको झोकमा। ए लाग्यो लाग्यो यो मनले रोजेछ एउटालाई, फुल चढाइ ढोक्छु देउतालाई, लगाइदिउँला माया छ्याम्मै, लगाइदिउँला माया झ्याम्मै हो, लगाइदिउँला माया झ्याम्मै। हङकङको गर्मी हजुर, लन्डनैको जाडो, नेपाली जहाँ रहे पनि आफ्नै नेपाल प्यारो। यो मनले रोजेछ एउटालाई, फुल चढाइ ढोक्छु देउतालाई, लगाइदिउँला माया झ्याम्मै।
त्यो चाहिँ मिलेन, त्यो गीतै मिले छैन, गीतै मिले छैन, गीतै मिले छैन।
एकछिनलाई याकथुम्बामा भन्छन् नि हौ लाखे, एकछिनलाई याकथुम्बामा भन्छन् नि हौ लाखे, दौरा सुरुवाल लाउँछु म त नभन्नु है पाखे।
यो चाहिँ राम्रो छ।
यो मनले रोजेछ एउटालाई, फुल चढाइ ढोक्छु।
भइसक्यो त, कति बेर गएको ईदगाउँ भनेपछि 3 दिनसम्म गएको गए। ओहो ल ल ल हेर त, ल ठुलो मोटरले चाहिँ बच्चा मोटरहरू बोकेर पो लिएर जाए रहेछ।
कस्तो नचाहिने कुरा गर्यो। ठुलो मोटरले त्यो सानो मोटर बुइ बोकेर लगेको हो। यो नयाँ नयाँ गाडीहरू यता सहरबाट अर्को सहरमा लगिदिँदाखेरि सप्लाई गरेको बोकेर, नयाँ गाडी ब्रान्ड न्यू।
अलिकति दिमाग लाउने हो भने ती कस्तो राम्रो फाइदा हुन्थ्यो, जानेकै रहन्छ।
तेरो दिमागले चाहिँ के भन्छ लु सुनौ न।
अब त्यो एउटा मोटरले अर्को मोटर किन बोक्नु, त्यसको पनि पाङ्रा छँदैछ, त्यो पनि कुद्न सकिहाल्छ।
अँ अँ
अब ठुलो मोटरलाई अगाडि राख्ने, जस्तो नारायण घाटबाट काठमाडौँ जाने बाटो भयो, नारायण घाटमा ठुलो मोटर राख्ने, त्यसपछि त्यो बच्चा मोटरहरू पनि लाइनै राख्ने, अनि त्यस पछाडि यात्रुहरू पनि चढाउने, पैसा लिने 300-400 300-400 सबै लिने, अनि ठुलो मोटरमा बाबामा चढाउने, सानो मोटरमा बच्चाहरू चढाउने, अनि त्यस पछाडि मजाले त्यो सानो मोटरहरूलाई फकाएर ल आऊ है नानीहरू, नानी बाबाहरूलाई पछि पछि आओ, तिमीहरूलाई मिठो मिठो खानिदिउँला, अहिले पछि गएर मलेखुमा पुगेपछि तिमीहरूलाई मिठो मिठो त्यहाँ पेट्रोल पम्पमा पेट्रोल हालिदिउँला भनेपछि खुसी भएर पछि पछि आइहाल्छ।
अँ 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 अँ
त्यत्तिकै काठमाडौँ पुग्दाखेरि त्यो तिनीहरू पनि हिँडेर पुग्यो, यात्रुहरूबाट पैसा पनि आयो।
अब हाम्रो फ्याक्ट्री त खोल्ने भयो होइन त, अब त्यसमा पहिला कुन चाहिँ सियो निकाल्ने त?
भयो भयो।
अब कुन चाहिँ सियो नि? अब पहिला चाहिँ त्यो कल सियो क्या, कल हुन्छ नि लुगा सिउने सियो, त्यो सियो निकाल्न पर्यो।
कसरी पर्यो?
कसरी पर्यो? किन भन्नाले अहिले नेपालमा अब लुगाहरू निकाल्ने कारखानाहरू धेरै छन्, तर त्यो लुगा सिलाउनको लागि विदेशबाट सियो मगाइन्छ है। अथवा विदेशबाट सियो मगाउनु पर्छ। आफ्नै देशमा सियो उत्पादन गरिसकेपछि त देशको लुगामा सिलाउनको लागि आफ्नैसँग सियो हुन्छ, बाहिरबाट ल्याउनु परेन नि त। त्यो सियो बाहिरबाट ल्याउँदै नल्याउने आफ्नै देशमा लुगा सिउने सियो उत
कुरै चित्त बुझेन के मलाई, कुरै चित्त बुझेन। के भन्ने मान्छेको हो।
कस्तो
यहाँ सुनौ है ब्याज प्रसाद, यहाँ सुनौ। मान्छेलाई चाहिँ पहिला लुगा चाहिन्छ कि जुत्ता चाहिन्छ?
कस्तो जुत्ता चाहिन्छ भने
तलबाट जाउँ न हामी, तल पहिला खुट्टामा जाउँ, खुट्टामा जाउँ, खुट्टामा जाउँ।
भन्नु खोजेको के, भन्नु खोजेको के?
खुट्टामा के हुन्छ भने जुत्ता च्यात्या छ।
खुट्टा
मान्छेलाई पहिला चाहिँ जुत्ता सिलाउने सियो चाहियो कि लुगा सिलाउने सियो चाहियो?
त्यसो होइन, पहिला चाहिँ बोरा सिउने सियो निकाल्नु पर्ने भयो क्या। यहाँ अस्ति गाउँ मुनि गएको टडक अगाडि खुरुर जान्छ, पछाडि चामल धर्र छ, जङ्गलबाट चराचुरुङ्गी आएर सबै चामल खाइदिँदो रहेछ।
किन नि?
फेरि अर्को टडक आयो, त्यसै गरी चामल छर्दै गयो, त्यसै गरी आयो, चराले सबै खाएर गयो। के रहेछ भनेर यसो हेरिरहे त त्यो बोरा सिउनी सियो नभएर चामल जति सबै भुइँमा गएर छ। कमसे कम पहिला अन्न त जोगाउनु पर्यो नि, त्यही भएर पहिला बोरा सिउनी सियो निकाल्नु पर्यो।
त्यसको लागि त्यो बोरा सिलाउनु जाँदाखेरि त लुगा लाएर जानु पर्यो नि त। लुगा लाएर जानु, लुगा नलाइकन के नाङ्गे जानु?
अनि के नाङ्गे खुट्टा जाने भन्नु खोजेको तैँले? जुत्ता चाहिँ सिउनु परेन?
ए पहिला
पहिला जुत्ता सिउनु पर्यो, अनि लुगा सिउने होला अथवा बोरा सिउने होला, जे होला, तर पहिला त जुत्ता सिलाउने सियो निकाल्नु पर्छ। हेर ब्याज बसाल, यस्ताको बुद्धिमा नलाग।
ए सुन, फ्याक्ट्रीको मालिकसित बोले के उहाँ के
को फ्याक्ट्रीको मालिक? कहाँ खोइ फ्याक्ट्री खोइ?
अब उहाँ
ल अनि फ्याक्ट्री खोल्न लाग्यो नि त मैले,
फ्याक्ट्री खोल्न लागेको पो हो त, अहिले मालिक भन्ने त मिल्दैन नि त यसले।
अनि को त लगानी गर्ने मालिक नभए को हुन्छ त?
मालिक
अनि अहिले मालिक त भइसकेको छैन नि त, फ्याक्ट्री नै खुलेको छैन, मालिक कसरी हुन्छ? यो कस्तो कुरा गर्छ?
ल यो मुख मुखै लाग्छ, को यो?
अब कुरो मिलाएर जाउँ न अगाडि। अब युनियनको अध्यक्ष त म पनि हो, म युनियनको अध्यक्ष है त, युनियन।
को यो भनेर सोधिसक्यो मामुले। को युनियनको अध्यक्ष?
ल म यो सियो फ्याक्ट्रीको अब सहमति गरौँ नि त।
कुन युनिटको अध्यक्ष त? कहाँको युनियनको अध्यक्ष? कुन सियो फ्याक्ट्री? कहाँ छ सियो फ्याक्ट्री? खोइ कहाँ छ सियो फ्याक्ट्री?
फेरि अब कस्तो
कहाँ छ?
ल ल ल के गरे?
हातपात गर्यो, हातपात गर्यो।
बोले युनियनको अध्यक्षसित जे पनि बोल्ने।
यता सुन्नु ब्याज प्रसादजी, यता सुन्नुहोस्।
यहाँ सुन मेरो कुरा, युनियनको अध्यक्षसित ठाडो बोल्ने मलाई पहिल्यै ठिक लाग्छ छोडे।
अहिले आएर यो मान्छे मलाई ठिक लाइन छोड्यो है। यसले मलाई गाँजेको गाँजै छ,
अनि तिम्रै पार्टनर हो नि त, दुईजना भएर आएको हो नि त यो सल्लाह गरेर।
दुईजना भएर आएको हो। यता सुन, पहिला धोत्रो बनाउने सियो बनाऊ, ठिक छ, मैले माने, पहिला त्यही बनाऊ,
धोत्रो भने के जुत्ता सिउने?
ल त्यही भनौँ नि त।
त्यसपछि जुत्ता सिउनी गरौँ।
ल
यो कपडा सिउनी भने त जिन्दगीमा भुलेर पनि नबनाऊ यो सियो त।
ए
संसारमा जति पनि नधक्कल न, किन धकल, किन धकल, किन धकल्या, धकल्या किन?
के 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 रे? पहिला हेर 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 राजु मास्टर, ल ल ल माफ पाऊ, माफ पाऊ, माफ पाउनु।
के माप अब त्यतिखेर चौलो ठडाउने धकल्ने काम नगर, सहीको पैसा तिर्न नजाने।
सहमति गरौँ, सहमति सहकार्य र एकता गरौँ, अगाडि बढौँ।
ल ठिक छ।
त्यो पुराना कुरा बिर्स्यौँ।
हो म घर सल्लाह नि गर्छु, एक दुईजना साथीहरूसँग सल्लाह नि गर्छु, अनि डिसिजन गरौँला नि त, है त?
घर सल्लाह सल्लाह त गरौँ। ए हुन्छ हुन्छ, अनि निर्णय गरौँ। हुन्छ हुन्छ हुन्छ।
ल ल ल।
ल
ओहो ज्वाइँ साहब नमस्कार, कता हुनुहुन्छ? ल अनि फापरबारी जान्छु भनेर कहाँ सिरुबारी पुग्या त? ए त्यहाँ गएर फर्के। सुन्नु न, मैले त यहाँ सियो फ्याक्ट्री खोल्नलाई नि, के छ तपाईँको विचार?
यता ल्याऊ, यो कहाँ ज्वाइँलाई फोन गरेँ? अस्ति म मोमो पसल खोल्नु भन्दाखेरि उहाँ ज्वाइँले पैसा दिनुपर्ने छ नि तपाईँलाई, पैसा दिनुपर्ने भने चाहिँ हुँदैन, घाटै घाटा हुन्छ भने यस्ता मान्छेलाई सोध्ने सोध्ने होइन, ज्वाइँलाई सोध्ने नै होइन,
त्यस्तो ज्वाइँलाई नसोधौँ क्या।
त्यसो भए यसो गरौँ, भाइ साउदी गएछ, त्यसलाई त थाहा हुन्छ नि, हो त्यसलाई चाहिँ फोन गरौँ न त।
ए साउदी गएको मान्छेलाई थाहा हुँदैन के। साउदी गएको मान्छेलाई तेलको बारेमा थाहा छ, पेट्रोलको बारेमा थाहा हुन्छ, डिजलको बारेमा थाहा हुन्छ, कहाँ यो सियोको बारेमा थाहा हुन्छ?
थाहा हुँदैन नि त। झन् विदेश गएका झन् धेरै थाहा हुन्छ, झन् त्यो कल कारखानाहरूमा कति सियो चाहिन्छ, झन् जम्मै कुरा थाहा हुन्छ। बरु नेपालबाट कति सियो जान्छ भन्ने कुरा सोध्नु पर्यो।
फोनै लाएन के? यसो गरौँ, मेरो मामाको छोरो हेडमास्टर छ, त्यसलाई त पक्कै थाहा हुन्छ।
ए हेडमास्टरलाई थाहा हुँदैन, कहाँ हेडमास्टरलाई थाहा हुन्छ? हेडमास्टरलाई त विद्यार्थीले होमवर्क गरेको कि गरेन भन्ने कुरो थाहा हुन्छ। यो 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 विद्यार्थी कतिको जान्ने छ भन्ने कुरो थाहा हुन्छ। सियोको बारेमा थाहा हुन्छ हेडमास्टरलाई? सियोले लगेर होमवर्क नगर्नेलाई कोप्ने हो र?
भयो अब हेडमास्टरलाई थाहा हुँदैन, हेडमास्टरलाई थाहा हुँदैन होइन त?
कसलाई थाहा हुन्छ?
उसले पढाएको विद्यार्थी पाइलट, इन्जिनियर, डक्टर, प्रधानमन्त्री हुन्छन्, त्यसलाई थाहा हुँदैन?
ए ब्याज प्रसाद, यो डक्टर भनेपछि कोही तपाईँको डक्टर छैन? डक्टर भयो भने त डक्टरलाई त त्यो बिरामीलाई सुई हाल्दा हाल्दा त्यो सुई र सियो एउटै हो, अनि त्यो सियो सम्बन्धी उसलाई थाहा हुनसक्छ क्या।
कहाँ सुई र सियो एउटै हुन्छ? कसरी सुई र सियो एउटै हुन्छ?
कसरी हुँदैन त? अब त्यो सियोमा पनि प्वाल हुन्छ, त्यो सुईमा पनि प्वाल हुन्छ। अन्त प्वाल भएपछि त्यो सियोको प्वालबाट चाहिँ धाव छिर्छ, त्यो सुईबाट चाहिँ ओखती छिर्छ। कुरो एउटै होइन, उस्तै उस्तै छ क्या यहाँ कुरो। उसलाई थाहा हुनसक्छ, कुरो उसलाई थाहा हुनसक्छ।
डक्टरलाई थाहा हुन्छ?
कोही छ डाक्टर?
डक्टर छैन कोही?
मेरो फ्यामिलीमा कोही डक्टरै छैन।
ले मेरो माछा मार्ने फुर्लुङ फुर्लुङ जस्तो रहेछ त अचम्मको। ए नानी सुताउनु जस्तो छ, ठिकै छ। अनि री भन्ने ठाउँमा कति साह्रो जाडो हौ, यस्तो टट घाम लागिरहेछ, थर्र कामिरहेछ, आँत कामिरहेछ, के गर्नु? अर्को लुगा छैन, जाडोले मर्ने भयो, अब के गर्नु के गर्नु? हेत्तेरिका ल हेर जान ल। अब यहाँनिर आएपछि अचानक मलाई तातो भयो त, अचानक आँत फुल्लेर आयो। अब च्वाट्टै बोल्छ त, के हो यो?
त भतै तातो आइरहेछ। के रहेछ यो छाता जस्तो छ, वात्त वात्त तातो आइरहेछ नजिक आउँदा। गर्मी नै हुन्छ कि क्या मलाई त। एकछिन यहीँ बसेर तताउनु पर्यो, अलग्ग बस्नु पर्यो।
होइन, यहाँ चुलामा कुन मान्छे मरेछ यहाँ?
मरेछ अरे, बसिरहेको छु, कहाँको मर्नु नि?
अनि कहाँ बसिरहने खाना पकाउने चुलामा? अनि कहाँ तपाईँ बसिरहनु भएको?
खाना पकाउने चुलो?
यो खाना पकाउने चुलो हो नि। अनि त के तिम्रो बस्ने ठाउँ हो र यो?
अब यो छाता होइन?
होइन, खाना पकाउने चुला हो।
कस्तो खाले त्यो खाना पकाउने चुलो? हाम्रोतिर त त्यो दाउरा हालेर फो फो गरेर यसरी चुलो पो बनाउँथ्यो घरभित्र, यहाँ त बाहिरै छ त। अनि अचम्म
अनि यो त घामबाट पकाउने चुला हो नि त नि।
घामबाट?
घामबाट पकाउने त हो नि।
राम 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 राम, म त धन्दै यहाँ त म त तातो आयो भनेर बसेको त्यही भएर रहेछ। अनि कसरी पकाउनु त हजुर यो कसरी हो?
खाना त कसरी पकाउने नि? हाम्रो यहाँ यसरी राख्छ अनि यसरी पकाउँछ, यसरी यसरी।
किटलीमा यहाँ के छ त हजुर?
यसमा चिया पकाउनु।
अनि यो कति मिनटमा यो चिया पाक्छ त अनि?
10 देखि 15 मिनटसम्म।
15 मिनटमा? अचम्मै रहेछ, अचम्मै रहेछ। ल ल हजुर मलाई माफ गर्नुहोस् है।
के माफ गर्ने कुरो, तपाईँ अझै तपाईँ कसो पाकेन, तपाईँ पाकेर जिउँदै मरेको भए झनै बर्बाद हुन्थ्यो मलाई।
के अरे मरेको कुरा नगर्नुहोस् ल। ल होइन म लाग्छ, टाढो लाग्छ। हस् हस् लाग्यो है त। हुन्छ हस् हस्।
ल ल ठिकै छ ल।
अर्का कुरा सुन्नु हुँदैन के बा? ठुल दिदीको कस्तो भयो? अर्काले ढुकुटीमा पैसा हाल पैसा हाल भनेर पछि सबै डुबेको होइन, 5 लाख रुपियाँ पानीमा गएन। हेर्नु बा, धन देखेपछि महादेवका पनि तीन नेत्र बल्छन् अरे। अब हामीलाई सियो कसरी बन्छ थाहा छ? सियोको कच्चा पदार्थ कहाँ पाइन्छ, कहाँ लगेर बेच्ने हो केही थाहा छैन। जग्गा लिने अरे, कति लिने के के अरे, पछि पछि भाडामा के के गर्ने भनेर हुन्छ भनेको। अब यिनीहरूका पछि लागेर हुन्छ? हामीलाई यसका बारेमा केही थाहा छ भनेको? अब यिनीहरूले हामीलाई फसाउन खोजे हुन्, पहिल्यै विचार गर्नु है। मलाई त एकदमै पिर लागिरहेछ।
के कुरा भइरहेछ हो बाउ छोरीको? र तिमी उता बस त, तिमी उता बस त, तिमी बसेकै भएन, तिमी बसेकै भएन क्या। बसेको पनि अलि महारानी जस्तो झ्याप्प भएर बस्नु नि। हुनेवाला उद्योगपतिको छोरी अरे यसरी बसेको छ लुत्रुक्क परेर, काम गर्नेको छोरी जस्तो बसे जस्तो भयो क्या। अलिक गडप्प गरेर बस्नु पऱ्यो नि, बसेकै सिकाउनु न, बसेको बसेकै भएन।
के ल्याएको त्यो फेरि?
फोटोको साइज नाप्नलाई बनाएको कत्रो भयो। खोइ नानी यता हेर त, यता हेर न, यता हेर। नानीको त ठिकै छ, तपाईँको चाहिँ अलि ठुलो हुन्छ कि सानो हुन्छ? ठिकै रहेछ ल।
अनि किन चाहियो अहिले?
ल किन चाहियो अरे? तपाईँको पनि बुद्धि अलिक कम छ क्या। अब त्यहाँ हामीले फ्याक्ट्री खोल्ने भएको छौँ, फ्याक्ट्री खोल्ने भन्दा यतापट्टि रुख छ। सपोज अहिले मानौ न, अहिले सम्झौँ एउटा जग्गा छ, त्यो जग्गामा फ्याक्ट्री खोल्ने हो, यतापट्टि ठुलो रुख छ, यतापट्टि सानो रुख छ। अब ठुलो रुखमा तपाईँको फोटो यसमा झर फोटो टाँसिन्छ, उता सानो रुखमा छोरीको यसमा चाहिँ यसमा घडप्पको फोटो टाँसिन्छ। अनि फ्याक्ट्री बनिसकेपछि भित्तामा टाँस्ने हो यो। फेरि हामीले सुरुमै तपाईँको फोटो टाँस्नुलाई यो चाहिँ फ्रेम बनाएको हो। अनि तपाईँलाई अर्को कुरो थाहा छैन, तपाईँले अब के के सिक्नु परेछ? लाउन सिक्नु पर्यो, यो छोरीलाई सिकाउनु, बस्न सिकाइहाल्नु, आजदेखि अहिलेदेखि सिकाउनु। लाउन सिक्नु, खान सिक्नु, बोल्न सिक्नु, हिँड्न सिक्नु, सबै कुरा सिक्नु। भोलि त टेलिभिजनहरूले उहाँ टिभी च्यानलहरूले आएर इन्टरभ्यू लिन्छन्। इन्टरभ्यू लिँदाखेरि के भन्नुहुन्छ? बोल्नु परेन फटङ गट्ट, आहा फलानुको मालिकले त कति मिठो बोलेको, कस्तो मजाले बोलेको, दिनु पर्यो नि। ल तपाईँलाई म भन्छु, अब तपाईँको नाम के हो भनेर भोलि इन्टरभ्यूमा सोद्धाखेरि तपाईँले के भन्नुहुन्छ? ल म सोध्छु, तपाईँको नाम के हो?
ब्याज प्रसाद।
मलाई जे कुराको डर थियो त्यही भयो।
अनि मेरो नामै ब्याज प्रसाद हो त।
अब पहिलाको जस्तो ब्याज प्रसाद भनेर पुग्छ? उद्योगपति ब्याज प्रसाद भन्नु परेन। खोइ उद्योगपति अगाडि जोडेको उद्योग खोल्यो, सम्झिने हो क्या?
अनि खोलिसकेको छैन त।
कति दिन छ र अब? अब कति दिन लाग्छ? 2-4 दिन होइन, 4 दिनभित्र त हामी त जखम छौँ। ए फोटो त तयारी हुन लागिसक्यो यहाँ, कस्तो। अनि नानीलाई पनि सोध्छु म, नानीको नाम के हो? नानीलाई चाहिँ नसोधौँ भन्नु पर्ला, नसोध नानीलाई भन्नु पर्ला। ठिकै छ, नानीको अलि चर्किरहेछिन्। अनि अर्को कुरा के भने पैसा भयो त?
पैसा हुँदैछ, ज्वाइँले पनि दिन्छु भनेका छन्, दिने चाहिँ कहिले हुन्?
ए ज्वाइँको आश नगरौँ क्या, ज्वाइँको आशै नगरौँ।
ए ए ए के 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 गन्थन मन्थन भइरहेछ?
ए
के ल्यायो त्यसले फेरि? आगो फुक्ने ढुङ्ग्रो कहाँबाट बोकेर आयो?
आगो फुक्ने ढुङ्ग्रो रे यो। अब अहिले मैले कस्तो कुरा जुक्ति लाएँ भने, अब हामीले सियो खोल्दैछौँ नि फ्याक्ट्री, त्यसको लागि चाहिँ अब अब फलामको त्यो कच्चा पदार्थ लिएर आयो भने जम्मा 25% फाइदा हुँदो रहेछ सियोमा।
जम्मा।
अब नि यो मैले चाहिँ कबाडीबाट उठाएर लिएर आएको, यो कबाडीको पुरानो फलाम क्या।
कबाडी पुरानो पुरानो फलाम क्या,
अब यो पुरानो फलामबाट बनाउँदाखेरि चाहिँ सियोमा कति फाइदा हुँदो रहेछ भने कति 77 थोप्लो कति दशमलव
77.4 भन्थे सही, 77.4 फाइदा हुन्छ।
चार चार हो फाइदा हुन्छ। ल
ल हेर्नुहोस् त अहिलेदेखि, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यी अहिलेदेखि फोटो बनाउने केमा, टाँस्ने केमा, ऊ यसको कच्चा पदार्थ के हो, यसलाई लगेर कहाँ बेच्ने पनि हामीले सोचिसक्यौँ नि हजुर।
सोच्या सोचै छ। मैले अहिले फोन गरेर सबै सोधिसकेँ, बजारमा कुन कुन ठाउँमा लाने, कुन कुन देशमा लाने भनेर सबै कुरा सोधिसकेको छु।
सबै अर्डर पनि कति ट्रक अर्डर लिस्ट
अस्ति 19 ट्रकको कुरा भएको थियो होइन?
जम्मा त्यो तँलाई त अहिले बङ्गेर झारिदिन्छु, 19 ट्रक भनेर हुन्छ?
अस्ति
अस्ति नै भनेपछि तैँले 21 ट्रक त
होइन, फ्याक्ट्री नखोलिकन कहाँ अर्डर लिइरहेछ?
अर्डर लिनु परेन हजुर। भोलि बोराका बोरा बोरा एकै दिन निस्किन्छ अनि कहाँ लगेर बेच्ने? तपाईँलाई घाटा पऱ्यो भने मलाई, तपाईँलाई घाटा पऱ्यो भने हामी के गर्ने?
बोरा हो त टरका टरक
हामी त अनि तपाईँ बाँचे पो हामी बाँच्ने हो होइन?
के गर्ने अनि?
साहु बाँच्यो भने मजदुर बाँच्ने हो। बटारे खुट्टा तल राख, सोफा बस्या ढङ्गै यही हो,
कस्तो मजा आइरहेको थियो,
मजा आइरहेको थियो घर आउमा पिर्का बस्या हो।
कस्तो रे हाने
अनि ब्याज प्रसादजी जी भनौँ न
हजुर
जी बोली
होइन, अब तपाईँ त उद्योगको मालिक हुनेवाला मान्छे।
भाषा शब्द
अब भोलि त हामीले जग पूजा गर्नुपर्छ, जग्गा आजै खोज्नु पर्यो होइन?
पर्छ पर्छ पर्यो हो।
अनि जग खोज्न को को जाने हो? चारैजना जाने हो कि तिनजना जाने हो कि के गर्ने?
चारजना जाने नि,
त नकरा नि त नकरा, कसो गरौँ?
यसो गर्नुहोस्, यहाँ ज्वाइँ आउँदै हुनुहुन्छ, घर नछोड्नु भन्नुभएको छ, उहाँसित कारोबार नि मिलाउनु छ।
ए अँ ए ए
तपाईँहरू आज गएर सबै जग्गा मिलाउनुहोस्, भोलि म त्यो फ्याक्ट्रीको जग पूजा गर्न आइपुग्छु।
मिलाउनु, बिहान आइपुग्ने,
आइपुग्छु ल।
त्यसो यसो गर्नु पर्यो।
हजुर
अस्ति नैदेखि न्यु खोल्ने जतिलाई मुखा चाहिँ बिटारे भ्याट्ट हानेर ल भोलि बिहान 4:30 बजेसम्म घर खाली गरिदिनु, सबै झिटी झ्याम्टो बोकेर कुद भनेर मैले भन्न पाउनु पर्यो।
हो पर्यो पर्यो,
भन्नको लागि मलाई अलिअलि त बहिना चाहियो नि हजुर, चाहियो।
हो बहिना चाहियो होइन? ल ठिक छ, अहिलेलाई 4 लाख लगेर बुझो हालिदिनु पर्यो। ला खल्ती नै पो रहेनछ। यसो गर्नु, अहिले गएर तपाईँ गएर कुरो मिलाउनुहोस्, भोलि फरकै परेन। भोलि बिहान आएर तिनीहरूको मुखमा पैसा हालेर लखरिदिउँला।
आजै लानु पाए हुन्थ्यो होइन? तपाईँको यो कोटको कस्तो बगाली नभएको कोट लाउनु भएको खोइ खोइ त बगाली छैन त होइन? भाउजू कोट लाउनु भयो क्या हो?
त्यो त भन्ने
होइन
अब उद्योगपति बन्ने मान्छेले आफ्नै कोट लाउनु पर्यो कि भाउजू कोट लाएर हुन्छ? ए तेरि त भोलि बिहान आउनु, जसरी नै आउनुहोस्,
होइन हो, खल्ती नै सिलाइदिनुहोस् त के गर्ने त?
सिलाइदिनु अर्का कोट लाएपछि भोलि बिहान छिटो आउनु नि फेरि।
भाउजूको जस्तो छ। ल हामी गएर कुरा मिलाउँछौँ, तपाईँहरू सल्लाह गर्नुहोस्।
ल ल ल ल ल ल,
ल।
बा म त मामालाई भनिदिन्छु है, अब कहीँ नभएका ठेउकाहरूको पछि लाएर पैसा डुबाउन लागेछ। कति न हाम्रो फोटो लएर रुखमा टाँस्ने रे हो, झुन्ड्याउने अरे। हामी चराचुरुङ्गी हो। अहिले फोटो लएर झुन्ड्याउँछन्, भोलि पर्सि तिमीलाई लएर झुन्ड्याइदिन्छन् अनि देख्छ।
तँ पनि त म्यानेजर हुँदैछ नि, पैसा भए भरको सम्हाल्ने तै हो नि।
नकरा त त्यहाँ माइतमा बसेर करा जस्तो सजिलो छ यहाँ, हल्लेर हिँडेको छु म यहाँ। यहाँ कत्रो टिरिक लाएर यहाँ कत्रो 20 करोडको काम गर्दैछौँ यहाँ बटाएर कान्छु र मैले। ह्यात्तेरी त कुरो बुझ्दिनस् कि यहाँ कुरो सुन, यहाँ कुरो सुन, कुरो के भइरहेछ भने नि यहाँ ब्याज प्रसादलाई पैसा हाल्न लाउने, त्यसपछि सिओ फ्याक्ट्री खोल्न लागिरहेछौँ, उसले चाहिँ 20 करोड हाल्दैछ। 20 करोड हालेपछि उसले चाहिँ फ्याक्ट्री खोल्ने भनेर पैसा हाल्छ, पैसा चाहिँ हामीले ग्वाम्मा खान्छौँ। त्यसपछि त के हुन्छ थाहा छ? ब्याज प्रसाद फालाफाल, राजु मास्टर बटारे कान्छौँ मालामाल, अरूलाई नभने त्यहाँ। अनि के छ? अनि आरामै छेस? ए अनि बाबुआमालाई कस्तो छ? फोन गरे बुढीलाई माइतमा फोन गरे।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।